पर्यटन प्रवर्धनको लागि आज खिच्न गइरहेको भिडियो निकै महत्त्वपूर्ण रहेको छ।
गाइज, अनि अहिले चाहिँ हामी हाई स्कुलतिर छौँ।
हेलो
गाइज, अनि हामी यस्तै छ, म पनि कक्षा चाहिँ गाइज म देखाउन गइरहेको छु।
सो हेलो एन्ड नमस्ते, welcome to my new vlog होइन। यो हात दिएर मैले भ्लग सुरु गर्दा नि आएन यार मलाई यार। अब तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला हाम्रो के छ भनेर आजको भ्लगमा होइन। एकदम बेगनासको कोटबारीको भ्लग भनेर चाहिँ एकदम जनगुनासो पनि आइरहेको थियो, त्यो भएर चाहिँ आज यसो टाइम निकालेर चाहिँ यसो कोटबारी जाऊँ न त भनेर चाहिँ यहाँ विक्रममा जान लागेको है। यो हाँसेर चाहिँ मैले यहाँ बोल्नै कस्तो लाज लाग्यो मलाई, यसलाई देखेर त्यसै त लाज लागिरहेको थियो बोल्न, त्यही माथि हाँसिदिएछ यहाँ फेरि। ठिकै छ, केही छैन होइन। अझ मलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। हल्का खोकी लाखा, त्यो भएर बोली पनि अर्कै अर्कै आहा होला है मेरो, के आएन है?
एकदम राम्रो
राम्रो आहा, ल ठिक छ। हामी चाहिँ यहाँ हामी जान्छौँ, अब हामी 220 यहाँ सर र चढेर जाँदैछौँ। अनि उता ऊ राइडर हुनुहुन्छ, उता विक्रम राइडर। त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा भेट्नुपर्छ। अनि अब माथि गएपछि देखाउँछु अब के छ कस्तो छ चाहिँ, राम्रो छ है। अब भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो हामी चाहिँ अहिले ठ्याक्क अब कहाँ छौँ अरे, जयशम्भु चोकमा छौँ होइन। पहिलाको चाहिँ पिठो पकाउने हो, अब पिठो पकाउने भनिन्थ्यो। अहिले चाहिँ यहाँ विक्रमले नामाकरण नयाँ राखेर चाहिँ जयशम्भु चोक बनाएको छ। हाम्रो बेगनास तालको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले यता होइन। दुईवटा चाहिँ पाइडल बोट पनि देख्न सकिन्छ बिचमा। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। अब यसले यसो एक दुई शब्द बोल्छु भने यसले के भन्छ अब यसो सुन्नु न त ल।
सम्पूर्ण साथीहरूलाई नमस्कार तथा जय शम्भुको अभिवादन चाहिँ मेरो तर्फबाट हजुरहरूलाई टक्र्याउन चाहन्छु साथीहरू। र अहिले विक्रम सम्वत 2081 सालको तिहारको चाहिँ अब पूर्व सन्ध्यामा छौँ भनौँ अथवा तिहार चलिराखेकै छ। आज चाहिँ विशेष लक्ष्मी पूजा र गोरु पूजा, गाई पूजा भन्ने चलन रहेको छ। त्यो अनुसार चाहिँ आजको पनि म सबैजनालाई शुभकामना दिन चाहन्छु। बेगनासको कोटबारीमा हामी यात्रा तय गरिरहेका छौँ र बेगनासको पर्यटन प्रवर्धनको लागि आज खिच्न गइरहेको भिडियो निकै महत्त्वपूर्ण रहेको छ। त्यस कारणले हजुरहरूले सक्दो धेरैभन्दा धेरै सेयर गरेर धेरै जनमानसमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसो गर्न सकेमा मात्र गामको एकताका साथै हाम्रो क्षेत्रको चाहिँ प्रचार प्रसार र विकासमा टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद। जय Shambhu. See you on the Kotbari.
So हामीले चाहिँ यतापट्टि बेगनास ताल र यतापट्टि चाहिँ रूपाताल पनि देख्न सकिन्छ होइन। र मौसम चाहिँ त्यस्तो क्लियर छैन, त्यो भएर चाहिँ अब बुझिए छैन भनौँ न, नत्र चाहिँ रूपाताल चाहिँ ठ्याक्कै यहाँ अगाडिपट्टि हो, अझ माथि गएपछि चाहिँ देख्न सकिन्छ। सो हामी चाहिँ ठ्याक्कै यो हाम्रो चाहिँ पद्माज्योति स्कुलमा आइपुग्यौँ होइन। यहाँ चाहिँ साना पढेको थिएँ कि म, लगभग एकदम सानैमा भनौँ न, नर्सरी युकेजी एलकेजी के के भन्थ्यो नि त्यो टाइममा। यतापट्टि छ, तर यहाँ चाहिँ हल्का झाडीहरूले चाहिँ देखिए रहन्छ यतापट्टि, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि कतिजना पढ्नु भएको थियो होला भिडियो हेरेर, म पनि पढेको भनेर कमेन्ट हान्न सक्नुहुन्छ भिडियो हेर्नुभयो भने होइन। अब हामी चाहिँ एकैछिनमा अब त्यो सुमीको चौतारोनिर निस्किन्छौँ, अनि त्यहाँबाट फेरि उकालो आएर माथि जानुपर्ने हुन्छ। यता आउँदै गर्दा चाहिँ बाटोमा चाहिँ धानको भाइब्स चाहिँ बवाल छ कि, तपाईँहरूले देखि नै हाल्नुभयो होला, मैले हल्का खिचेको थिएँ क्लिप चाहिँ। सो हामी चाहिँ अहिले ठ्याक्क मेन रोडमा निस्क्यौँ कोटबारी जाने भनौँ न। तलबाट अब चाहिँ हामी यहाँ निस्किन्थ्यो, यता माथि पुगिन्थ्यो।
खतरा बिरालो रहेछ कालो
अनि अब चाहिँ हामी यहाँबाट उकालो आएर चाहिँ माथि जान्छौँ होइन, माथितर्फ जान्छौँ।
बिरालो, कालो खतरा।
अब यहाँबाट चाहिँ हामीलाई बाटो राम्रै रहेछ भने चाहिँ 10-15 मिनटमा पुगिन्छ, नत्र चाहिँ एकछिन टाइम लाउन सक्छ होइन। को रहेछ त्यो, यस्तो दामी छ क्या। अब चाहिँ यस्तो बवाल हरियाली हेर्दै गइन्छ आनन्दसित। अब चाहिँ हामी एकैचोटि अब हामी आनन्द ज्योति स्कुल, हामी पढेको स्कुल आएर रोकिन्छौँ है अब फेरि।
हामी चाहिँ अहिले ठ्याक्क श्री आनन्द ज्योति माविमा छौँ होइन, पोखरा महानगरपालिका वडा नम्बर 31 कास्कीमा। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधा गइयो भने चाहिँ अब सिधा गइयो भने चाहिँ स्याङ्खुदी निस्किन्छ। अब मैदान जान चाहिँ अब यहीँबाट चाहिँ थोरै माथि गएर चाहिँ जानुपर्ने हुन्छ। बाटो देखाउँला तपाईँहरूलाई अहिले जाँदै गर्दा। यहाँ चाहिँ त कति कक्षा क्लासमा पढिस्? 10मा पढिस् है त?
म चाहिँ यहाँ 10 सम्म पढेँ साथीहरू र 2000 लगभग
71मा पढिस् त।
70-71 सालमा एसएलसी दिइयो भनौँ न यो स्कुलबाट।
म चाहिँ यहाँ कति 9सम्म पढेँ, 8-9सम्म पढेँ। अनि यहाँ जान माथि जान मिल्छ कि जस्तो थाहा छैन, यहाँसम्म चाहिँ मिल्दो रहेछ होइन। हामी पढेको क्लासहरू चाहिँ ऊ त्यो होला, त्यही होइन हो, त्यो बिल्डिङमा छ त्यहाँसम्म। त्यो 9 थियो, त्यो 10 थियो। अहिले चाहिँ बिल्डिङै बिल्डिङ भएको छ। यो पनि नयाँ बिल्डिङ हो, यो थिएन पहिला।
यो नयाँ त्यो नयाँ,
यो नयाँ, ऊ त्यो माथिको पनि नयाँ। म जाँदा त यो पनि थिएन। यो तिनटै यताको साइडको तिनटै नयाँ रहेछन्।
अझ अर्को पनि रहेछ।
ए यतापट्टि पनि रहेछ, ओखर धेरै बिल्डिङ रहेछ त यार,
अहिले त यहाँ मात्र क्या पढ्नु त त्यो गोरे
हो र। अनि +2 चाहिँ, +2 स्कुल क्लास सबै यहीँ मात्रै
त्यहाँतिर होला पनि। प्लस टू त्यसरी बताउनु
ओहो। पहिला त तर साङ्लो जस्तो थियो, अहिले त फराकिलो रहेछ यता।
पहिला फड्के खाले थियो कि अहिले टम्म बनाएको।
अनि हामी त यहाँ गुच्चा खेल्ने ठाउँ थियो त, अहिले त रहन्छ त गुच्चा खेल्ने ठाउँ त। यहाँ क्लास सकिने बित्तिकै दकुर्दै आएर यहाँ गुच्चा खेल्ने ठाउँ थियो।
भलिबल खेल्ने
अहिले चाहिँ यो बिल्डिङ बढेर चाहिँ यस्तो रहेछ होइन, यस्तो दामी रहेछ ल, बवाल मजा आयो ल।
दामी नै मन विद्यार्थी।
धेरै पछि आइयो, भित्र चाहिँ पसेको थिएन, यताबाट त हिँडिरहेको थिएँ बेला बेला होइन। एकदम दामी लाग्यो यार। सो हामी चाहिँ स्कुलमा थियौँ।
जय शम्भो, जय शम्भो साथीहरू।
यहाँ चाहिँ भाइहरू चाहिँ यहाँ, तिम्रो नाम के हो ल भन त, सबैको नाम सोध नि त सबैको ल।
अमन, मेरो नाम अमन हो।
अनि यहाँ सबैजनाको नाम भन नि त।
मेरो नाम सुलभ विके। यो यिनको अभिजित अधिकारी, तिम्रो लिजा अधिकारी, तिम्रो आनन्द अधिकारी। यो भाइहरूको हामीले नाम सोधिसकेका छौँ। यहाँ ड्रोन उस भइरहेको छ गाइड्स। अनि अहिले चाहिँ हामी हाई स्कुलतिर छौँ।
अहिले राम्ररी हेर न क्यामेरा त्यसरी देखायो।
हेलो गाइड, अनि हामी यस्तै छौँ।
तिमीहरू पढ्ने यहीँ हो?
म पनि कक्षा चाहिँ गाइड्स म देखाउन गइरहेको छु है गाइड्स। म अनि कक्षा चाहिँ म त्यहाँ देखाउँछु गाइड। म पनि कक्षा यो हो। म यता छु। क्लासमा 8 जना हो। अनि 8 जना उता चाहिँ दाइ आइरहनु भएको छ। हजुरको नाम के हो भन्न सक्नुहुन्छ?
मेरो नाम सङ्कल्प पौडेल हो भाइ। मेरो पनि च्यानल छ, ल्याउँदै यहाँ बोलौँ, सङ्कल्प पौडेल भ्लग्स, ट्याक्कै हेर्नु होला है।
हेर्नु होला। अनि
अर्को भाइको चाहिँ अर्को पनि बेगनासको भाइको पनि भ्लग छ अरे, युट्युबर भाइ छ अरे होइन।
युट्युबर भाइ
ऊ भाइको चाहिँ च्यानल सब्सक्राइब गरिदिनु त, म लिङ्क चाहिँ उता माथि आई बटनमा छ त्यहाँ राइट साइडमा, त्यहाँ हेर्नु त। ल भन भाइ, तिम्रो नाम के छ, के हो, अनि बेगनासको बारेमा अनि केही भनिदियो हल्का।
ल, मेरो नाम चाहिँ ट्याक्क सङ्कल्प पौडेल छ। मैले नि कहिलेकाहीँ बनाउने गर्छु भिडियोहरू, हेर्नु होला सङ्कल्प पौडेल भ्लग्समा गएर।
ल अब यो भिडियोबाट थोरै नभए नि अलिअलि सब्सक्राइबर त बढ्छ है भाइ, दुई चारवटा मात्रै भयो नि।
बढिहाल्छ।
हजुरको चाहिँ के हो त नि? हेलो, हजुरलाई सन्चै आरामै हुनुहुन्छ होला। उता नितेश आइरहेको छ। हामी चाहिँ भैली खेलेर आएको क्या गाइज, भैली खेलेर पटेका लिएर आएन क्या, खै देखा त। गाइज यहाँ पटेका पटेको लाखान ल हुन्छ।
म पुलिस गाडी बोलाउँछु अब।
रोक।
कति नजिक हो भाइ, त्यत्रो नजिक नबस्न।
अब बाल नबाल
ओ भाइ यता, ए सानो भाइ यता आऊ।
बब्बाल बढेको गाइज, धुवा धुवा भइरहेको छ।
यसपालि बडा मेन भाइरल हुन्छ।
ल हाम्रो चाहिँ यहाँ भेटघाट सानो भाइहरूसित टन्नै भाइहरूसित भयो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लाग्यो।
तास खेलेर भाइले पैसा पनि जितेछन् टन्न।
ल ल भैली खेलेर भाइले पैसा पनि कमाएछ।
होइन भैली खेलेको गाइज, आज भैली खेलेर पैसा ल्याए।
ल भाइहरूलाई भेटेर रमाइलो भयो है भाइ। अब स्कुलबाट निस्किएको होइन, अब हामी चाहिँ यहाँबाट चाहिँ कोटबारी जानको लागि चाहिँ यहाँबाट राइट गरेर जानुपर्ने हुन्छ। यताबाट गइयो भने चाहिँ अब स्याङखुती निस्किन्छ भनौँ न यो बाटो। तर हामी चाहिँ अब यताको ढलान भएपछि आएको पनि थिएन म। अब हेरौँ यतातिरको बाटोको अवस्था पनि के छ है, त्यसको लागि चाहिँ भिडियो अन्तिम छ।
ल बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ।
ल भाइ भाइ पछि भेट्नुपर्छ है फेरि। ल भाइहरूलाई भेटेर एकदम मजा आयो होइन, रमाइलो गरायो भाइले चाहिँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो होला अगाडि। यहाँ चाहिँ ठ्याक्क ठुली पोखरी थियो, पहिला पहिला त पानी हुन्थ्यो, अहिले चाहिँ पानी पनि पानी रहन्छ पोखरीमा। यताको बाटो पनि अहिले बन्दै रहेछ बाटो।
बाटो त घर त यार वन के कस्तो पातालो भित्रभित्रै दामी भएर आगो लगाइदिएर
बाटो पनि यता बन्न लागेको छ त। पहिला यहाँ अस्ति नै एकचोटि आएको थियौँ नि, तँ आइथिस् आइथिस्, यस्तो धुलो थियो यार।
अस्ति नै एकचोटि कविन दाईहरू आउँदा आएको थिएँ नि,
के थोरै हो धुलो भएको लास्टै। यहाँ चाहिँ ठुली पोखरी होइन, तर चाहिँ पानी नै रहन्छ कि पोखरीमा। तर अहिले त्यो बिचमा एउटा उ किन राखेको छ नि त्यो पिल्लर टाइपको,
मूर्ति जस्तो राख्ने हो।
त्यो मन्दिर कुलानीको पोखरा मन्दिर हो। फाइनल्ली हामी चाहिँ मैदान आइपुग्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता, यसलाई चाहिँ मैदान भन्छ। यहाँबाट पनि हामी सिधा माथि अगाडि बढियो भने चाहिँ कोटबारी भ्यू टावर पुगिन्छ, कोटबारी पुगिन्छ टपमा। अनि त्यहाँबाट चाहिँ लेफ्ट गइयो भने चाहिँ हामी थर निस्किन्छ, अनि यता राइट साइड गइयो भने भुलेँ मैले, ए मास्टर निस्किन्छ है त। अब यसलाई पनि एउटा जक्सन टाइपको मान्नुपर्छ भनौँ न यो मैदान।
यो मैदान।
के छ ठुलो बा, सन्चै हुनुहुन्छ? ल आउनु, माथितिर जानु पर्यो। के छ आन्टी?
के छ दाइ?
अबि चिन्नु भएन क्या, हेरेको हेरे भन्नुभयो। तपाईँको घरतिर घुम्न आएको नि कस्तो काम हुने हो र। चाहिँ पार्किङ यहाँ छ होइन। अब हामी चाहिँ यता चाहिँ तपाईँहरूले ताल देख्न सक्नुहुन्छ। अब एउटा बेगनास ताल भइहाल्यो, यता चाहिँ रूपताल भइहाल्यो। हामी चाहिँ यहाँबाट चाहिँ सिँढी उक्लिएर अलिकति माथि जानुपर्ने हुन्छ है। हामी जाँदैछौँ, अब त्यहाँसम्म जान्छौँ। अनि त्यहाँ गएर चाहिँ सर हेर्छौँ हामी कस्तो छ। अनि मैले त सोच्दैछु कि यो मौसम यस्तो बवाल भयो भए कस्तो बवाल हुन्थ्यो भनेर सोचिरहेको छु। अब त्यस्तो पाइएन।
त्यत्तिकै त यहाँ
हामी चाहिँ कोटबारीको टपमा आइपुग्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अब एउटा ताल, बेगनास ताल, रूपताल है। यहाँ उता छेउछाउ जान्छु भनेको तर अलि भत्किरहेछ यो चाहिँ। अनि यहाँ चाहिँ दसैँमा चाहिँ बलि दिएर चाहिँ पूजा गर्ने चलन छ होइन, नवमीको दिनमा। अनि यतातिर चाहिँ मास्टन गाउँ भनौँ, यतातिरको चाहिँ मेन चाहिँ मलाई यो हो हेर्न मन लागेको होइन। तर यो भ्यू यस्तो छ कि यता एयरपोर्ट पनि कस्तो दामी देखिन्थ्यो त्यता हो, तुनेल लाएर खासै केही देखिएको छैन है। अब ठिकै छ, यहाँ एकछिन आनन्दसित चिल पारेर बसिन्छ हामी, अनि त्यसपछि जानुपर्छ। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यता मास्टन पनि देखाउँछ, पहिले खसेको हो कि त्यो। यतातिर चाहिँ मास्टन गाउँ है, कस्तो दामी छ। धान अझ पहेँलो, अब पहेँलो भएपछि कस्तो बवाल हुन्छ होला कि। यतापट्टि ए यो बाटो हुँदै हामी यताबाट सौरे कता कता निस्किन पनि मिल्छ है। यसरी घुमेर पोखरा पनि निस्किन मिल्छ, ठुलीकोटतिर यता त्यता दामी छ यतापट्टि पनि। यहाँ चाहिँ मन्दिर छ,
मन्दिर
भैरवको मन्दिर छ यतापट्टि चाहिँ। यो पनि भर्खरै भर्खरै बनेको मन्दिर हो है,
भर्खरै भने जेस 2-3 वर्ष, 2 वर्ष त भयो होला, 2-3 वर्ष
2 वर्ष भइसक्यो। अझ हिमाल खुले बेला हिमाल नि दामी देखिन्थ्यो नि है, तर त्यो पनि देख्न पाइएन यार। सो गाइज अब एक सर्ट ड्रोन सर्ट हान्नुपर्छ, कतिको खिच्न सकिन्छ थाहा छैन होइन। अब क्लियर भयो भए दामी आउँथ्यो होला, अब जस्तो हुन्छ त्यस्तै। हामी चाहिँ उहाँ तलबाट आएको, हामीलाई यहाँ आउन कति टाइम लाग्यो, हामीलाई कति टाइम लाग्यो भन्दा आउँदा लगभग आधा घन्टा जस्तो लाग्यो। हामी बाटोमा भुल्दै भुल्दै आएको थियौँ नि त, त्यो भएर चाहिँ त्यताबाट घुमेर उता पुगेर अनि सर यो बाटो हुँदै आयौँ। बाटो पनि बन्दै रहेछ होइन, बाटो चाहिँ बन्दै छ, बन्दै भए पनि बाटो ढुक्कसित बाइक स्कुटर जेसुकै लिएर आउनु आनन्दसित आउँछ होइन। त्यही हो। अब अरू चाहिँ अब ल कोटबारी यहाँ आएर ल के दुई शब्द बोल्दैन त ल।
रेडी गर्नु। साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस अशोक कँडेल युट्युब च्यानल मार्फत अपलोड गरिएको भ्लगमा। र आजको थम्बनेलबाट पनि हजुरहरूलाई यसको विशेषता के छ भन्ने त थाहा पाइसक्नुभयो होला आजको भ्लगको। र हामी चाहिँ मुख्य स्थलमा आइसकेका छौँ। आजको चाहिँ आकर्षण भनेकै बेगनास कोटबारी र यहाँबाट देखिने दृश्यहरू रहेको छ साथीहरू। हजुरहरूले मेरो देउरेतर्फ देख्न सक्नुहुन्छ, यो चाहिँ मौलो भन्छन् साथीहरू होइन। त्यहाँ चाहिँ त्यो मौलोमा चाहिँ अब हरेक वर्षको नवमीमा बोकाहरू अनि राँगोहरू काटेर बलि दिने चलन रहिआएको छ प्राचीन कालदेखि त नै। र हजुरहरूले अलिकति परपट्टि देख्न सक्नुहुन्छ, त्यो चाहिँ कोट भैरवको मन्दिर हो। त्यो पनि विगत 2 वर्ष जति भयो होला निर्माण गरेको। र यहाँबाट मैले हजुरहरूलाई देखाउनु पर्दाखेरिमा साथीहरू, मेरो दाहिनेतर्फ रहेको छ पोखरा सहर भने देब्रेतर्फ रहेको छ बेगनास लगायत बेगनासको केही भाग र रूपाकोट देखिएको छ। र साथीहरू, हामीले चाहिँ यहाँ आउने क्रममा हामी पढेको स्कुल पनि हजुरहरूलाई देखाइसकेका छौँ र हाम्रो बाटोमा पनि हाम्रो साथीभाइहरूसँग भेटघाट भएको छ, सायद त्यो पनि भ्लगमा हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले योभन्दा पछाडिपट्टिको ठाउँ पनि देखाउन गइरहेका छौँ। यो सबै भाग चाहिँ हामी एकमुष्ट अब ड्रोन सर्टबाट देखाउन गइरहेका छौँ। आशा छ हजुरहरूलाई एकदम मनपर्छ भन्ने।
हामी चाहिँ यहाँबाट फर्किन लागेको होइन। ड्रोन सट हेर्नु होला, तपाईँहरूले देख्नुहुन्छ यहाँ कस्तो बवाल घाम के। अझ त्यो ठ्याक्क हो त्यो पहाड मुनि त्यो डुब्ने बेला, सनसेट हुने बेला चाहिँ अझ बवाल देखिन्थ्यो होला। अब चाहिँ लगभग टाइम चाहिँ 4:46 गयो। अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो पुरानो घर छ कि त्यहाँ पनि जाऊँ भनेर अब निस्किन लागेको हामी। अनि त्यहाँ गएर पनि एउटा ड्रोन सुट लिउँ घरको, अनि त्यसपछि जान्छौँ हामी। चाहिँ अब यहाँबाट चाहिँ अहिले आउँदा चाहिँ यताबाट आयौँ, अब चाहिँ हामी यहाँ तलबाट जाऊँ भनेर लाग्यो। यताबाट अनि मास्टर गइन्छ, तपाईँले भिडियोमा हल्का देख्नुभयो होला। मेरो सब्सक्राइबर भनेको भाइ कुन हो? को हो सब्सक्राइबरवाला भाइ? कुन भिडियो हेरेको थियो होला भन् त भाइ? हो चिने हो, तपाईँले चिनाउनै पर्दैन, अस्ति नै चिनेको थिएँ मैले त्यसलाई। ल सबैजना भ्लगमा आयो है त।
हाई,
मेरो भ्लगको नाम अशोक कँडेल हो है।
तपाईँको भ्लगको नाम के हो? अशोक कँडेल।
ऊ त्यो भाइले चिनाउँछु, त्यसले सब्सक्राइब गरेको भने गफ लागेको केही थाहा छैन।
करणले त मेरो पनि गरिदिएछन्।
ल अब चाहिँ हामी यताबाट, यहाँबाट नि राम्रै छ अङ्कल बाटो, जान्न त अब यताबाट गएर उता यो दुइटा चाहिँ हुन् पुरानो घर भनेको मेन चाहिँ हाम्रो भनौँ न, घर त धेरै छन् यहाँ, फेरि सबै हाम्रै हुन् हुन त भए पनि मेन हाम्रो भन्नुपर्दा।
क्या दामी छ यार, कोदो चाहिँ बवाल फलेर चाहिँ बेलामा पनि सकिसक्यो सबै।
ऊ त्यहाँ छ न।
कहाँ हेरेर आइस त्यसो भए।